म सम्पूर्ण बारावासीलाई के भन्न चाहन्छु भने तयार हुनुहोस् तपाईँहरू। बारामा एक एकवटा एमालेका सदस्यहरूलाई सबक सिकाउन सम्पूर्ण बारावासी आफ्नो बाराको ताकत के हो तपाईँहरू देखाउनुहोस् कि साँच्चीकै एमालेलाई तह लाउने पहिलो जिल्ला बारा हो। बाराको मान्छेलाई साधारण नसम्झियोस्। बारामा सिंहहरू बस्छन् र बाराको मान्छेलाई जिस्काउन एमाले कदापि त्यो चेष्टा नगरियोस्, किनभने बारामा त्यस्तो गतिविधि एमाले गर्यो भने बारालाई एमाले मुक्त बनाउने घोषणा म यो पत्रकार सम्मेलनबाट गर्न चाहन्छु। म एमालेलाई भन्न चाहन्छु, भ्रष्ट दलालहरूलाई भन्न चाहन्छु, तिमीहरू आफ्ना अन्त्यको, आफ्ना यमराजको अनुहार देखेका छैनौ। यी अनुहार हेर, तिमीहरूको अन्त्य र तिमीहरूको यमराजको अनुहार यही एसपी शाह हो। र यो पहिला देशको एउटा योद्धा, यो एमाले देश, एमाले पार्टीलाई यो देशबाट निमिटान पार्छ। र केही महिना यस्तै गतिविधि गरिराखियो भने अब देशमा एमाले भेटिँदैनन्। गुगलमा सर्च गर्नुपर्छ एमाले कहाँ थियो भनेर। त्यो अवस्था पहिला देशले बनाउनेछ। तिमीहरूलाई सुध्रिने मौका हामी दिन्छौँ, तिमीहरू हामी लोकतन्त्र मान्छौँ, तिमीहरूलाई पनि यो देशमा बस्ने अधिकार छ, तर इमान्दार व्यक्ति मात्र बस्छन्। यो देशमा 72 जना मान्छेको रगत पिएका ओली आज खुल्लम खुल्ला हिँड्न दिने पहिला देश दिने छैन। तिमीहरू जहाँ छौ त्यहीँबाट हामीले कारवाही, सम्पूर्ण नेपाली जनतालाई कारवाही गर्नुहोस्, त्यसको जिम्मेवारी पहिला देशले लिनेछ भन्ने म जिम्मा लिन चाहन्छु। म अहिले यो देशको एमाले पार्टीलाई हेर्ने हो भने यहाँ गुन्डा तस्करहरूको एउटा झुन्ड बनेको छ। अहिले बारा जिल्लामा एउटा तनहुँको गुन्डालाई लखेटे, त्यसपछि बारामा गएर शरण लिएको छ। त्यो किसान श्रेष्ठ भन्ने व्यक्तिका गुन्डा, त्यो एउटा अर्को त्यहाँ अर्को गुन्डाहरूको टोली बनाएर हाम्रा युवाहरूलाई कुट्दै हिँडेको छ। याद राख, सम्राट उपाध्याय भनेको त्यो बाराको युवा हो, राज थापा भनेको बाराका युवा हुन्। ती हाम्रा युवाहरूमाथि आँखा लाउने चेष्टा नगर, तिमी तनहुँ पनि पुग्ने बाटो तिमीले भेटाउँदैनौ। त्यसकारण म किसान श्रेष्ठलाई चुनौती दिन चाहन्छु, तिमी साँच्चीकै अहिले बारा जिल्लामा बस्न चाहन्छौ भने बारावासीसँग तत्काल माफी माग, नत्र माफी माग्ने पनि समय हामीले दिने छैनौँ। म महेश बस्नेतलाई, केपी शर्मा ओलीलाई, किसान श्रेष्ठलाई यो सरकारले तत्काल पक्राउ गरेर कारवाही गरियोस्। यदि कारवाही गरेन भने बारामा त एउटा टेलर मात्र हो। म सम्पूर्ण देशका युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरू याद गर्नुहोस्, जेनजी आन्दोलनलाई एउटा आपराधिक आन्दोलन बनाउन चेष्टा गर्दैछन् यी राजनीतिक पार्टीहरू। तपाईँहरू कहीँ सुरक्षित छैनन्। सुरक्षित हो भने पहिला देशको घरमा आउनुहोस्, यो देश बनाउनु, तपाईँहरूको रक्षा गर्न पहिला देश तयार हो। यी कसाईका घरमा बाख्रा बनेर ताण्डव नाच नाचे भने कसाईले तपाईँलाई माया गर्दैन, बलि नै चढाउँछ। यी सबै कसाई हुन्, यी कसाईहरूबाट जोगिनुहोस्। तपाईँहरू पार्टीको जेनजी नबन्नुहोस्, यो देशको झन्डा मुनि बसेर यो देशलाई रक्षा गर्नको लागि जेनजीले एउटा नयाँ इतिहास रच्नेछ भन्ने म विश्वास लिएको छु। जेनजीको ऊर्जा र हाम्रो अनुभवले यो देश बचाउनुपर्छ, कोही न कोही त आउनुपर्छ यो देश बचाउनको लागि। त्यस कारणले गर्दा यो देशका सम्पूर्ण युवा सपुतहरूलाई पहिला देशमा आउनुहोस्। तपाईँहरूमाथि कसैले आँखा लगाउने ताकत र साहस गर्दैनन्। तिनका साहस मुठीबाट तानिन्छ, तिनका आँखा आँखाबाट झिकिन्छ। त्यस कारणले गर्दा हाम्रो देशका युवामाथि, हाम्रा देशका सपुतहरूमाथि कुनै पनि राजनीतिक पार्टीका मान्छे हुन् या गुन्डा हुन्, गुन्डालाई तहलाउन कसरी सकिन्छ भने त्यो फर्मुला हामीसँग छ र हामीले देखाउनेछौँ। पहिला देशका कमान्डोहरूले यी गुन्डाहरूलाई कसरी समातेर कारवाही गर्छन् त्यो हाम्रा कमान्डोहरू तयार छन्। र सम्पूर्ण देशको जनताहरूलाई म के भन्न चाहन्छु भने, हेर्नुहोस्, हामीसँग जोडिनको लागि ठुलो मुटु चाहिन्छ, डरपोक र कायर नआउनुहोस्। सिंह जस्तो मुटु भएका मान्छे, साहसी र यो देशको योद्धा।
सपुतहरू जोडिनुहोस्। यो देशलाई एक वर्षभित्रमा यो दलाल मुक्त बनाइन्छ, 2 वर्षभित्रमा भ्रष्टाचार मुक्त बनाइन्छ, 5 वर्षभित्रमा यो देशलाई समृद्ध बनाइन्छ। किनभने हामी 21वीं शताब्दीको युवा हो, हामी विकास गर्न जानेका छौँ, हामी देश बनाउन जानेका छौँ, देशलाई माया गर्न जानेका छौँ, यो नेपाल आमालाई रक्षा गर्न जानेका छौँ। म नेपाली जनतालाई एउटा के आग्रह गर्न चाहन्छु भने आज मेरो देशको चर्चा विश्वभरि हुँदैछ। अफ्रिकाबाट सिकौँ, अफ्रिकाको त्यो अशिक्षित युवाहरू, अशिक्षित जनताले एउटा टाउरे जन्माउन सक्छ भने यो देशमा एउटा असल शासक किन जन्माउन सक्दैन? नेपालीले चाहे भने जन्माउन सक्छ। आउनुहोस्, यो देश बनाउने योद्धा छान्नै पर्छ। यो देश बनाउने युद्धमा तपाईँको सामेल हुनै पर्छ। यो देश बनाउने युद्धमा नेतृत्व तपाईँले गर्नुपर्छ। म सम्पूर्ण नेपाल आमालाई म के भन्न चाहन्छु भने, हे आमा, हे मेरा दिदी बहिनीहरू, तिमीहरू एउटा आफ्नो देशको सपुत जन्माइदिऊ, आफ्नो गर्भबाट नेपालको रक्षा गर्ने आफ्ना सन्तानलाई पहिला देशमा पठाइदिऊ। यो देश बनाएर हामी देखाउँछौँ। तिम्रा छोरा बाँचे भने देश बन्छ, मरे भने शहीद हुन्छ। हाम्रा पहिला देशका युवाहरू मर्नदेखि डराउने छैनन्, किनभने हामी कायरको मृत्यु मर्दैनौँ। यी अहिलेका राजनीतिक पार्टीहरू कायरको मृत्यु मर्छन्, हामी एउटा साँच्चीकै वीर शहीदहरू हुनेछौँ। हामी एउटा गर्वका साथमा मेरा आमा मलाई हेरेर रुँदैनन्, यदि हामी शहीद बने भने ऊ खुसी हुन्छन् कि मेरो देश बनाउनको लागि मेरो छोरो शहादत प्राप्त गरेको छ। आज यी केपी शर्मा ओलीको आमाहरू, आज यो शेरबहादुरका आमाहरू, प्रचण्डका आमाहरू मरेर स्वर्गमा पुगे तापनि आज सराप्दै होलिन् कि थोक्क नालायक मेरो गर्भबाट कस्ता नालायक जन्मेका थिए। तर हाम्रा आमा गर्व गरिरहेकी छिन् कि मेरो देश बनाउनको लागि हाम्रा छोराहरूलाई पठाएका छौँ र यो युद्ध जित्नको लागि काफी छौँ। यो देश बनाउन धेरै मान्छे चाहिँदैन, यो देश बनाउन 5जना युवाहरू, 5जना सपुतहरू यदि अगाडि बढ्यो भने, अगाडि आयो भने देश बन्न सकिँदो रहेछ, देश बनाउन सकिँदो रहेछ। त्यो उदाहरण हामीले प्रस्तुत गर्नु छ। हेर्नुहोस्, म अहिलेका यी देशको प्राइभेट वायु सेवा कम्पनीहरूलाई पनि मेरो आग्रह छ, केपी शर्मा ओली, रमेश लेखक, महेश बस्नेत जस्ता मान्छेलाई तपाईहरूले यात्रा गर्न अनुमति नदिनुहोला, नत्र तपाईहरूको कम्पनीमा आगो लाग्न सक्छ। यी अपराधी हुन्, यिनीहरूलाई तपाईहरूलाई यात्रा गर्न अनुमति दियो भने ती अपराधीका पार्टनर हुन्। पहिला देशले यिनीहरूलाई हवाई यात्रामा प्रतिबन्ध लगाएको छ। त्यसकारणले गर्दा अहिले मेरा प्रिय बन्धु, मेरा जेनजी युवाहरू, मेरो देशको सम्पूर्ण आमा दिदी बहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, तपाईँको सरकार कहिले बनेन? यी सधैँ एमालेको सरकार बन्यो यो देशमा, काङ्ग्रेसको सरकार बन्यो, माओवादीको सरकार बन्यो, तर जनताको सरकार बनेन। त्यो जनताको सरकार पहिला देशको सरकार अबको केही महिनापछि घोषणा गर्नुहोस् र हामी देखाउँ कि यो देश कसरी बन्छ, जनताले न्याय कसरी पाउँछन्। मेरो देशबाट न्याय गर्ने सिक्ने विश्वको इतिहासका जनताहरू सिकेका छन्। मेरो देशको न्याय प्रणालीलाई एउटा उदाहरण बनाइएको छ। मेरो देशको समृद्धि आज साउथ एसियामा हेर्ने हो भने हाम्रो मुलुक कति विकसित थियो, आज मेरो मुलुक गरिब भएको इतिहास हाम्रा पुस्ताहरूले पढ्ने छन्। त्यसकारण मेरो देश गरिब होइन, हामी धनीका अथाह धनी छौँ, तर हाम्रो देशको साधन स्रोतहरू हामी बुझ्न नसक्या, हाम्रो देशका नेताहरूको गरिब मानसिकताको कारण आज मेरो देश गरिब हुन पुगेको छ। त्यसकारण मेरा प्रिय बन्धु तथा मेरा दाजुभाइहरूलाई मेरो के आग्रह छ भने, अब तपाईँहरू बोल्नुहोस्। तपाईँको आजभन्दा 2500 वर्ष सुकरातले भनेका थिए, बुद्धिमानहरू आफ्नो बुद्धिमत्ताप्रति एक दिन उनीहरू दुःख मान्छन्, मूर्खहरू आफ्नो मूर्खताप्रति उनीहरू हर्षोल्लासले खुसी भएर गर्व गर्छन्, भ्रष्टहरू एक दिन नाच्नेछन् कि हाम्रा दिन आयो। त्यही दिन आज हाम्रो नेपालमा आइरहेको छ। यो हाम्रो पुस्ताले बदल्नु छ। अहिलेको गृहमन्त्रीलाई म के भन्न चाहन्छु भने, तपाईँलाई एमाले खोसी पारेको हो त? के साँच्चीकै तपाईँहरूलाई खोसी पारेको हो भने, तपाईँसँग मुटु छैन भने तत्काल राजीनामा दिनुहोस्। यो यस्तो आन्दोलन एउटा ठुलो आन्दोलनको आधी बेरीले ल्याएको परिवर्तनको रक्षा गर्ने तपाईमा आँट छैन, हिम्मत छैन भने गृहमन्त्री पदमा नबस्नुहोस्। यो देश चलाउनको लागि योग्य व्यक्ति त्यो ठाउँमा पुग्छन्। योग्य व्यक्तिले जसले देशको रक्षा गर्न सक्छ, जसले नेपाल आमाको रक्षा गर्न सक्छ, जसले यो देशको नागरिकको जीवन रक्षा गर्न सक्छ, जसले भ्रष्टाचारलाई कारवाही गर्न सक्छ, जसले भ्रष्टहरूलाई यो देशबाट लखेट्न सक्छ, जसले गुन्डालाई थुनामा हाल्न सक्छ, त्यस्ता व्यक्ति त्यो ठाउँमा पुग्छन्। पहिला देशका हाम्रा योद्धाहरू एकचोटि इतिहास लेख्ने हो, यिनका छातीमा परेड खेलेर हामी लेख्नेछौँ। त्यो बाचा र सङ्कल्पका साथमा पहिला देश अगाडि बढेको छ। सम्पूर्ण नेपाली जनतालाई म आह्वान गर्छु, पुस 15 को नयाँ इतिहास लेखिनेछ। पहिला देशको टुडी खेलमा जुन दिन हामी पहिला इतिहास बनाउँछौँ, पहिला देशको राष्ट्रिय सम्मेलनबाट हामीले ल्याएको दस्तावेज एक एक गरेर एक एक भ्रष्टहरूलाई छातीमा परेड खेल्दै हामी नयाँ इतिहास लेख्नेछौँ। विश्वमा तपाईँ सुन्नु भएको छ होला, पहिला अपराधी भ्रष्टाचारीहरूलाई मारेर जलाइन्छ, तर नेपालमा नयाँ इतिहास लेखिन्छ, पहिला जलाएर मारिन्छ। हामी त्यो बनाउनेछौँ भ्रष्टहरूलाई। भ्रष्टहरूलाई यो दुनियाँमा बस्ने अधिकार छैन। तिनीहरू पैसा मात्र खाएका होइनन्, हाम्रा देशका युवाको भविष्य खाएका हुन्, हाम्रा देशका चेलीहरूको सुहाग खाएका हुन्। हाम्रा देश बनाउनको लागि कति युवा मरिराख्नु पर्ने, हाम्रो देश बन्नको लागि कति लाख युवाहरू विदेश गइदिनु पर्ने, हाम्रो देश बनाउनको लागि कति जेन्जी भाइहरू टाउकोमा गोली खाइदिनु पर्ने, कति दुःख झेल्ने हो। अब यसको अन्त हामीले गर्नेछौँ। यो देश चलाउनु मजाक होइन। देश भावनाले चल्छ, देश प्रेमले चल्छ, देश इच्छा शक्तिले पनि चल्छ। देश बनाउने मान्छेसँग यो देश बनाउने हुटहुटी हुनु पर्यो, उसँग दूरदृष्टिता हुनु पर्यो, उसँग देश प्रेम हुनु पर्यो, नागरिकप्रति जिम्मेवार हुनु पर्यो। त्यस्ता व्यक्ति जबसम्म यो देशमा आउँदैन तबसम्म मेरो देश बन्दैन। मेरो देश बनाउने हो भने प्रत्येक बिहानी हरेक नागरिकले मेरो देश भनेर बिहान सम्झेर उठ्नुहोस्। गद्दारहरूको दृश्य तपाईँको आँखामा देखिन्छ। ती गद्दारहरूलाई त्यही दिनदेखि तपाईँ बहिष्कार गर्नुहोस्। तपाईँको दिन त्यो दिनदेखि तपाईँको देश बन्ने एउटा बाटोमा अगाडि बढ्छ। त्यस कारणले गर्दा सुशीला कार्कीको सरकारलाई म एउटा विनम्र आग्रह के गर्न चाहन्छु भने, तपाईँ साँच्चीकै नेपाली जनताको सरकार हो भने तपाईँलाई एउटा ठुलो अवसर छ। ठुलो अवसर यो देशले दिएको छ। जेन्जी पुस्ताले तपाईँलाई दिएका छन्। ती जेन्जी युवाहरूको रगतले बनेको त्यो सरकारको मर्म र भावना विपरीत नगइदिनु होला। न्याय गर्नुहोस्, हामी सलाम गर्छौँ। यदि तपाईँले काम गरेन भने केपी शर्मा ओली जस्तै घोसारेर तपाईँको सरकारलाई हामी टुडी खेल मैदानमा ल्याएर हामीले सजाय सुनाउनेछौँ। त्यस कारणले गर्दा मेरा सम्पूर्ण नेपाली दिदीभाइ दिदी बहिनीहरूलाई, दाजुभाइहरूलाई, सम्पूर्ण साथीहरूलाई मेरो के विनम्र आग्रह छ भने, अब तपाईँहरू भ्रष्टहरूको विरुद्धमा, गुन्डाका विरुद्धमा आवाज मात्र उठाउने होइन, हात उठाउनुहोस्, खुँडा खुकुरी उठाउनुहोस्। किनभने हामी टिट फर ट्याट, जसले जस्तो गर्छ त्यस्तै हामी हिसाब गर्न चाहन्छौँ। धन्यवाद, नमस्कार।